तिनटै क्यान्डिडेट भने गोर्खा जातिका क्यान्डिडेट हुन्। म सुन्दै थिएँ, अनित थापाले भन्दै थिए जनताले भोट दिँदाखेरि पढाइ हेर्छ अरे भनेर। म मान्दिनँ, जनताले पढाइ हेर्दैन, जनताले संस्कार हेर्छ, संस्कार। तिमी र तिम्रो क्यान्डिडेट भनेको चाहिँ जाति बेच्ने संस्कार भएको क्यान्डिडेट हो। तिमीहरूले जातिलाई बेचेका छौ। हुन सक्छन् हाम्रा साथीहरू क्यान्डिडेट कम्ती पढे तापनि जाति बेच्ने काम गरेको छैनन्। र 2026 यो परिवर्तनको साल हो। 2026मा टिएमसीबाट मुक्ति पाउँछौँ, 2026मै जीटीएबाट पनि हामीहरू मुक्ति पाउनेछौँ। गृहमन्त्रीले भनिसक्नुभयो 2026मा भारतीय जनता पार्टीको पश्चिम बङ्गालमा सरकार बनिन्छ। प्रायोरिटीमा भनेको सर्वप्रथम गर्ने काम भनेको स्थायी राजनीतिक समाधान हो, भारतको संविधानको अन्तर्गत हुने हो। यो कुरा हामीले बुझ्नुपर्छ। र 2026मा जीटीएबाट मुक्ति पाउँछु, जीटीएको भ्रष्टाचारदेखि मुक्ति पाउँछु, 17% को कमिसनबाट हामीहरू मुक्ति पाउँछौँ। र त्यति मात्रै होइन, यो सिन्टेक्स भरेको बेसी भयो, बुझ्नुभयो नि, अनित थापाको भ्रष्टाचारबाट पनि मुक्ति पाउँछौँ र रुदेन सादा लेप्चाको अन्याय र अत्याचारबाट पनि कालिम्पोङले मुक्ति पाउनेवाला छ। र किसानका लागि र विशेष गरेर चिया कमानका लागि, चिया कमानका जनताका लागि मिनिमम वेजको ग्यारेन्टी भारतीय जनता पार्टीले संकल्प पत्रमा लेखिसकिरहेछ। र त्यसरी नै तपाईको चिया कमान लगायत वनबस्ती लगायत सिन्कोना लगायत जनताले प्रजापट्टा पनि यही 2026मा पाउनेवाला छन्। अहिले ममता दिदीले भनेको 1500 रुपियाँ दिने गर्छिन् महिला सहायता भनेर। भारतीय जनता पार्टीको यो संकल्प हो, 1500 रुपियाँ बढाएर 3000 रुपियाँ प्रतिमा महिलाले सहायताको रूपमा पाउनेवाला छन्। डीआई फन्डको जुन ट्याक्स छ इलिगल कलेक्सन, त्यसबाट पनि मुक्ति पाउँछौँ। डीआई फन्डका जमिनमा बसोबास गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यसको पनि पट्टा पाउनेवाला छन्। चालक दल ट्रकका ड्राइभरमाथि भएको अन्याय र अत्याचारबाट पनि हामीहरू मुक्ति पाउनेवाला छौँ। सँगसँगै आशा वर्कर, आइसिडिएस श्रमिकलाई पनि मानधन बढाएर सम्मान दिने हामीहरू काम गर्नेवाला छौँ। युवा साथी पलायन भएका छन्, त्यसलाई रोक्ने काम भारतीय जनता पार्टीको सरकारले गर्छ। 5 सालमा 1 करोड नयाँ नोकरी भारतीय जनता पार्टीको सरकारले दिनेवाला छ। र यो पहाडको संसाधन, यो जङ्गल, यो पानी, यो नदी, यो धरोहरमा सबभन्दा पहिलो अधिकार भनेको यो संसाधनमा हाम्रो युवा पिँढीको हो। र युवा पिँढीले नोकरीका लागि बुढा आमा बुबालाई छोडेर यहाँदेखि बेङ्गलोर र दिल्लीसम्म जानु पर्दैन। र पुलिसका साथीहरूलाई पनि भन्न चाहन्छु, जीटीएका कर्मचारीलाई पनि भन्न चाहन्छु र जति पनि पश्चिम बङ्गाल सरकारका कर्मचारीहरू छन् उहाँलाई पनि एउटा खुसीको सन्देश दिन चाहन्छु। तपाईँहरू पनि भोट भनेपछि कमल फुल र बीजेपी सरकारलाई नै हाल्नु होला, किनभने सेभेन पे कमिसन र डिए लागू गर्ने पनि यही भारतीय जनता पार्टीको सरकारले गर्नेवाला हो। घुसपेट बन्द हुन्छ। र त्यसरी नै हाम्रो यो पहाडमा धेरैवटा धरोहर, जनताको धरोहर पिन्टेल भिलेज भने पनि हाम्रा स्वर्गीय सुभाष घिसिङजीले बनाएको गोर्खा भवन पनि, साइला बास पनि, स्विस कोटेज पनि, धेरैवटा समृद्ध यस्ता धरोहरहरू बेच्ने काम गरेका छन्, त्यसका लागि पनि एउटा जाँच आयोग, जाँच कमिटी हामीहरू बसाउने छौँ। जसले अपराध गरेको छ उसले भने मामा घर जानै पर्छ। र अब बेसी लामो म बोल्दिनँ, तर एउटा कुरो याद राख्नुहोस्, जनता होसियार बस्नुपर्छ। अनित थापा भनेको ममता दिदी, ममता फुपू हो। बीजेपीएम भनेको टिएमसी हो। दिदी र भाइ हुन्, गहिरो सम्बन्ध छ। त्यही भएर यो तीनटा सिट टिएमसी को, तीनटा सिट यो पहाडको टिएमसीले छोडिदिएको हो। र पहाडलाई बचाउनका लागि जिटिए हटाउनु पर्छ, पहाडलाई बचाउनका लागि बीजेपीएम हटाउनु पर्छ, पश्चिम बङ्गाललाई बचाउनका लागि टिएमसी हामीहरूले हराउनै पर्छ। र अनित थापा बीजेपीएमलाई भोट दिनु हुँदैन, त्यसको धेरै कारणहरू छ। आज व्यापक रूपमा भ्रष्टाचार भइरहेको छ। फेरि पनि 2026मा अनित थापालाई भोट भनेपछि यो भ्रष्टाचार गरेको ठिकै हो भाइ भनेर तथास्तु दिनु हो, याद राख्नु। त्यही भएर हामीहरू एकमुष्ट भएर गोर्खा जाति एक भएर, मैले अघि पनि भने, क्यान्डिडेट कुनै पार्टीको होइन, गोर्खा जातिको हो। गोर्खा जातिको स्वाभिमान बचाउनका लागि उहाँहरू मैदानमा उत्रेका छन्। गोर्खा जाति एक भएर हामीले सम्पूर्ण समाजले, सङ्घ संस्थाले, प्रत्येक प्रत्येक इन्डिभिजुअल व्यक्तिले हामीहरू एकमुष्ट भएर गोर्खा जातिको सुनौलो भविष्यका लागि हामीहरू एक भएर भोट गर्नुपर्छ। म तपाईँलाई आज बेसी समय लिन चाहदिनँ, तर एउटा कुरो म अन्तमा अवश्य नै भन्न चाहन्छु। भारतका गृहमन्त्री 16, 17, 18 3 दिन महिलालाई तपाईँको आरक्षण दिने, 33% आरक्षण दिने बिल पनि पार्लियामेन्टमा आउँदैछ। यही 16 तारिक, 17 तारिक र 18 तारिक भए तापनि आज मौसम प्रकृतिले गर्दा गृहमन्त्रीजी यहाँ आउन सक्नु भएन र फोनमै मैले रिक्वेस्ट गरेँ, होइन सर, तपाईँको अनुहार देख्दै हामीलाई खुसी लाग्छ, अनि यो पहाडमा भने तपाईँको अनुहारले मात्रै अनित थापा र ममता दिदी डराउँछ, एकचोटि चाहिँ तपाईँले आउनै पर्छ भनेर मैले निवेदन गरेँ। एकै दिनका लागि 21 तारिक गृहमन्त्रीजी पश्चिम बङ्गालमा हुनुहुन्छ, उहाँले मलाई वचन दिनुभएको छ 21 तारिक बिहान 10 बजी पुनः म दार्जिलिङ, खरसाङ र कालिम्पोङको जनतालाई भेट्नका लागि म अवश्य आउँछु। त्यसका लागि 20 तारिक बेलुकै आएर म राति नै सिलगढीमा आएर दिल्लीदेखि आएर बस्छु भनेर उहाँले मलाई आश्वासन दिनुभएको छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, आज यति ठुलो सङ्ख्यामा तपाईँहरू यहाँ उपस्थित हुनुभयो। 21 तारिकको निमन्त्रणा म यसै मञ्चबाट अहिले नै यहाँ गर्दैछु, तपाईँहरू फेरि आइदिनु होला। किनभने गृहमन्त्री भनेका यस्ता गृहमन्त्री हुन् जसले गोर्खा जातिको पीडा बुझ्ने गृहमन्त्री हुन्। अगर यो देशमा कसैले हामीहरूलाई न्याय दिन्छ भने भारतीय जनता पार्टी र यही गृहमन्त्रीले हुन्। र मैले पनि राजनीति गरेको मेरा लागि होइन, रुपियाँ पैसाका लागि होइन। मैले अस्तिका दिन पनि दार्जिलिङबाट मेनिफेस्टो रिलिज गर्दा भने, यो बीजेपी पार्टीले दार्जिलिङ, तराई, डुवर्स र मेरा जनतालाई न्याय दिएन भने म पार्टीको झन्डा छोडिदिन्छु अनि म जातिको झन्डा उठाउँछु भन्ने व्यक्ति हुँ। र मलाई पुरा विश्वास छ यही पार्टीले हामीलाई न्याय दिन्छ। यति भन्दै मेरो छोटो वक्तव्य म यही शेष गर्न चाहन्छु। जय हिन्द, जय भारत, जय गोर्खा।